हेलो साथीहरू, म चाहिँ आज हजुरहरूलाई मेरो घरमा फुलेको फुलहरू देखाउँदैछु। यो चाहिँ रातो जिरानियम अनि यो पिङ्क कलरमा छ। यो चाहिँ हाम्रो 9 बजे फुल हो अनि यो चाहिँ प्रायः जस्तो 9 बजे मात्र फुलिरहेको हुन्छ। अनि यो धेरै फुल्दा एकदमै राम्रो देखिन्छ। त्यस्तै गरी यो पिङ्क पत्रे घडी फुल, यो चाहिँ 12 बजे फुल्छ। अनि म चाहिँ फुलको सोकिन भएको कारणले गर्दा प्राय फुलहरूको भिडियो लिइहाल्छु। यो चाहिँ सेतो रेन लिली फुल हो, यो एकदमै मनपर्छ मलाई। अनि त्यस्तै गरी यो पत्रे फुल हो, यो थोरै मात्र फुलिरहेको छ अहिले, यसको खासै सिजन होइन अहिले। अनि हाम्रोतिर चाहिँ अहिले सिमीको सिजन भएको कारणले गर्दा म चाहिँ एकदम राम्रो लागेर सिमीको फोटो लिइहालेँ फुलको। अनि सयपत्री फुल, यो चाहिँ लाउरे फुल, हामीसँग दुई कलर छ, यो पिङ्क अनि रानी पिङ्कमा। हाम्रोतिर यसलाई चाहिँ तिउरे फुल भन्छ। अनि यो चाहिँ यसपालि ठुलो बोटमा फुलेन, एउटा मात्र फुलेको छ। त्यस्तै लाल एलोभेरा एकदमै बाक्लो, एकदमै राम्रो भएको छ। वाउ, डल्लो क्याक्टस, यो चाहिँ मलाई एकदमै मनपर्छ कि यो प्लान्ट चाहिँ। अनि साइड साइडमा हाँगा जाँदा कति राम्रो देखिएको छ कि वाउ। त्यस्तै लङमा क्याक्टस भइहाल्यो। यो चाहिँ रातो चाँगे फुल, हाम्रोतिर रातो चाँगे भन्छ। तिहारमा लहरा बनाएर घरमा ढोकामा लगाउँछन्। अनि यो फुल एकदमै राम्रो छ, अहिले चाहिँ फुलेको छैन, यसको नाम अलिक थाहा भएन मलाई, तर यो लाइट पिङ्कमा फुल्छ, एकदम बाक्लो राम्रो देखिन्छ। यो लालुपाते फुल अहिले फुल्ने सिजन छैन, त्यो पनि पानी परेको समयमा एकदम राम्रो छ। यो चाहिँ हाम्रोतिर सीताफुल भन्छ यसलाई, यो बाह्रै मासे फुलिरहेको हुन्छ। यो चाहिँ लोकलमा हो, यसको कलरहरू छ हामीसँग। यो हाइब्रिडमा रानी पिङ्क कलरमा छ भने अरू लोकलमा व्हाइटमा पनि छ। अनि त्यस्तै यो हाइब्रिड गाढा पिङ्कमा र अनि यो मिक्स कलरमा एकदमै राम्रो छ। त्यस्तै घन्टी फुल भइहाल्यो, यो पिङ्क कलरमा हामीसँग यसको पनि धेरै कलरहरू छ। यो फिक्का पिङ्क अलि, अनि यो पनि त्यस्तै पिङ्कमा भइहाल्यो। यो येल्लो कलर, यो चाहिँ मेरो फुपू सासूको घरको फुल हो। म चाहिँ फुलको एकदमै फुल मन पराउने भएर होला प्रायः जसको घरमा पनि फुलको फोटो लिइरहेको हुन्छु। अनि बिरुवाहरू पनि कतै भेटिहाल्यो भने नि उखालेर बोकिदिइहाल्छु कि, अनि घरमा सार्नको लागि एकदमै मनपर्छ मलाई यो सानो रोज। अनि यो प्लान्ट नाम थाहा नभए पनि अब प्लान्टहरू चाहिँ रोपिरहेको हुन्छु, प्रायः केही न केही रोपिरहेको हुन्छु, गमला खाली राखिरहेको हुँदैन। यो पनि नाम थाहा छैन तर मनपर्छ। अनि यो चाहिँ मेरो तरकारी खेती हो, मैले गरेको छु के घरमा। हाम्रोतिर चाहिँ प्रशस्त मात्रामा भेन्डा खेती हुने गर्छ, एकदमै राम्रो उब्जिन्छ भेन्डा। त्यस्तै यो जिरे खुर्सानी, सेतो आकाशे जिरे, अनि कालो खुर्सानी पनि छ हामीसँग, एकदमै पिरो छ। जे होस् घरको खानु चाहिँ अलग्गै मजा हुन्छ क्या। जे होस् घरको अर्ग्यानिक तरकारीहरू खाँदा एकदमै मन आनन्द हुन्छ, स्वास्थ्यलाई नि फाइदा हुन्छ। हजुरहरू नि सकेसम्म आफ्नो घरमा लगाउनुहोस्। अनि यो मेवा मेरो माइतीको हो। अनि यो हामीले चाहिँ अमिलो, अब यसलाई चुक अमिलो चुका भन्छौँ। मेरो घरमा फलेको केरा टन्नै छ, केरा पनि हाम्रो घरमा। यो अपराजिता फुल हामीसँग दुई कलरको छ, यो एकदम सेतो अनि ब्लूमा राम्रो देखेको छ। अब मेरो फेभरेट फ्लावर पारिजात, वाउ, यो चाहिँ साँझमा फुल्ने गर्दा एकदमै बास्ना आएर मन आनन्द हुन्छ क्या। अनि यो रोज रानी पिङ्क, यो पनि एकदमै राम्रो फुलिरहेको छ, मलाई एकदमै मनपर्छ यो फुल पनि। हस्, thank you so much.